दर्शक मित्रहरू नमस्कार। यति बेला म धरानको केन्द्रबिन्दु भानुचोकमा छु र अर्कोतर्फ चुनावको मुखमा चुनावी आइरहेको छ। चुनावको चटारो, राजनीतिक दलका उम्मेद्वार, नेता, कार्यकर्ताहरूलाई चुनावी चटारो लागिरहेको छ भने यतातिर भने सरकारको बजेट कार्यान्वयनको लागि फेरि अर्को चटारो। यसभन्दा अगाडि विशेष गरी असार साउनभन्दा अगाडि अर्थात् पानी झरीमा कामहरू हुन्थे। बजेट भनेपछि अन्तिममा टालटुले झारो टार्ने कामहरू मात्र हुन्थे। तर अहिले ठ्याक्कै यो धरानको केन्द्रबिन्दु भानुचोक लोकतान्त्रिक चौतारी परिसरमा बजेट कार्यान्वयनका लागि सरकारलाई चटारो बढिरहेको छ। मैले तपाईँलाई भने चुनाव आउन अब लगभग लगभग 2 हप्ता मात्र बाँकी रहेको, राजनीतिक दलहरूलाई घर दैलोको चटारो अनि सरकारलाई चाहिँ बजेट कार्यान्वयनको चटारो भइरहेको छ। यो दृश्य म तपाईँलाई जोड्न गइरहेको छु, अन्तिमसम्म हेरिदिनु होला। यो भानुचोक धरानको केन्द्रबिन्दु, पछाडि देख्न सक्नुहुन्छ अलकत्रा बोकेको गाडी बजेट कार्यान्वयनका लागि भनेर यो व्यस्त सडक आज निकै यहाँनिर चाहिँ ट्राफिक जामहरू पनि भइरहेको छ। कतिपय ठाउँहरूमा चाहिँ भने कालोपत्रसम्म पुगेको छैन, ग्राभेल गरिएको छैन। तर यो विशेष गरी राजमार्ग हाइवे व्यस्त सडक भएको कारणले गर्दाखेरि यहाँ कुनै पनि दुर्घटना हुनसक्छ। यसभन्दा अगाडि मैले यस्ता खाल्डाखुल्डी भएको ठाउँहरूको पनि रिपोर्टिङ गर्ने गर्थेँ र अहिले भने त्यति साह्रो हामीले दबाब दिनुपर्ने अवस्था आएको छैन कि राज्यतर्फबाट छुटेको बजेट अग्रिम रूपमा नै यसरी कार्यान्वयन भइरहेको हामी देख्न सक्छौँ। पक्कै पनि यो सराहनीय काम, स्वागतयोग्य काम हो कि हामीले झकझकाइरहनु नपर्ने अवस्थामा यो कालोपत्रहरू गरिरहँदाखेरिको केही खाल्डाखुल्डीहरू भए यसलाई बेलैमा मर्मत नगर्दाखेरिको अवस्थामा यो व्यस्त सहरमा अत्यावश्यक आकस्मिक गाडीहरू कुद्नुपर्ने हुन्छ, जस्तै एम्बुलेन्स, बारुण यन्त्र जस्ता गाडीहरू कुद्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि कुनै पनि बेला दुर्घटना हुने सम्भावना हुन्छ है भनेर हामीले झकझगाउनु पर्ने हुन्थ्यो। तर अहिले भने यो व्यस्त सडक, व्यस्त सहर अनि यहीँनिर बस पार्क पनि छ। यो अत्यन्त व्यस्त सडक, व्यस्त सहर र यसलाई चाहिँ यसरी कालोपत्र गरिरहेको हामी देखिरहेका छौँ। र उहाँ उम्मेदवार पनि हुनुहुन्छ, उम्मेदवारै अब बाटो क्रस गर्न लागिरहेको हामी देख्न सक्छौँ।
धन्यवाद यहाँको स्थानीय सरकार।
वडा नम्बर 2 का वार्डाध्यक्ष रमेश राई यसको निरीक्षण गर्दै हुनुहुन्छ र बेला मौकामा यसरी सडकको स्तरोन्नति गर्नै पर्ने हुन्छ। यो भनेको अत्यन्त व्यस्त छ। यहाँबाट उत्तरतर्फ जाने हरेक गाडीहरू छुट्ने गरिन्छ। भोजपुर, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ लगायतका हिमाली पहाडी जिल्लाहरूमा छुटेर जाने। अनि त्यति मात्र नभइकन यहाँबाट विराटनगर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतको हस्पिटलहरूमा इमर्जेन्सी एम्बुलेन्सहरू समेत कुद्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि द्रुत गतिमा दौडिँदाखेरिको अवस्थामा ती गाडीहरू एक्सिडेन्ट हुने सम्भावना हुन्छ, खाल्डाखुल्डी हुन्छ, कतिपय देखिँदैन। र त्यति मात्र नभइकन मैले अघि पनि फेरि पनि तपाईँलाई उल्लेख गरेँ कि सरकारको बजेट भनेको अन्तिम अवस्था मात्र आउने गरिन्थ्यो, तर यसलाई बेलैमा पानी झरी नपर्दाखेरिको अवस्थामा यसरी काम गर्दाखेरिको अवस्थामा पक्कै पनि यी कामहरू दिगो हुन्छ भन्ने पनि हामी खबरदारी गर्छौँ। यस्ता खालका बजेटहरू बेलैमा आउनुपर्ने हुन्छ र बेलैमा कामहरू सम्पन्न गर्दाखेरिको अवस्थामा यो पक्की हुन्छ, दिगो हुन्छ, मजबुत हुन्छ भन्ने नै हाम्रो ठम्याइ हो र यसरी हामी खबरदारी गर्छौँ। तर जब बजेट सकिने समय हुन्छ जेठको अन्तिम अनि असारतिर, त्यति बेला गर्दाखेरिको झरीमा यी कामहरू कच्ची हुन्छ र यी कच्ची कामहरू पक्की होस् भन्ने उद्देश्यले पनि हामी खबरदारी गर्छौँ।
धन्यवाद छ, धन्यवाद।
यहाँसम्म त्योदेखि राम्रो भयो क्या।
त्यहाँ सुलो परिदिएको त्यो भए गाडी आउनु जान सजिलो भयो कि। त्यसलाई पहिला पनि त्यो हामीले गरेर मिलाउनु त गरेको थियौँ, अलिकति अझै बाँकी त मिलेको थिएन, अब झ्याप्प मिल्यो क्या।
अब त एकदम राम्रो छ, धेरै राम्रो, धेरै राम्रो, धन्यवाद छ।
अब त केही गर्नै पर्दैन।
ओहो,
गाडी धेरै आएको सदा सजिलै हुन्छ। है, म त सर आउनुभयो कि भनेको
कति 2 घन्टा अझ लाग्छ,
अध्यक्ष
हामीहरूलाई 1 घन्टा 2 घन्टा लाग्छ।
लाग्छ होला। हजुर,
यो सक्ने अनि त्यहाँ जाने।
अध्यक्ष, यो जुन काम गरेको बजेट चाहिँ कहाँको, स्थानीय सरकारको, प्रदेश सरकार, सङ्घीय सरकार?
सङ्घीय सरकार यो केन्द्र
सङ्घीय सरकारको चाहिँ हो,
हजुर हजुर
सडकबाटै आउँछ, यो
केन्द्रबाट आएको हो यो।
हजुर हजुर।
अनि सडक डिभिजन हाम्रो यहाँ प्रदेश सरकारबाट आएपछि उहाँहरूसँग चाहिँ गणेश कोइरालाजीहरूले चाहिँ
सडक विभागबाटै आएको यो सडक
ए हजुर हजुर हजुर।
यसको जिम्मेवारी लिनुभएको छ। अनि यो अब भानुचोकमा पनि यस्तो समस्याहरू थियो, उहाँहरूसँग पनि चाहिँ खाल्टा खुल्टीहरू, अनि यो हाम्रो देशी लाइनको मेन ठाउँ छ नि त्यो मुखैमा, त्यहाँ पनि धेरै त्यो टेम्पोहरू, सिटी सफारीहरू लड्ने, अहिले त्यहाँ पनि गरिरहेछु।
हजुर।
त्यहाँको पाइपहरू सबै हटाएर त्यहाँ के केहरू लगाएर अहिले भर्खर हामी आयौँ। यो र यो पुतली बजारको मुख पनि, यो पनि चाहिँ उहाँहरूले
5 मिटर 5 मिटर।
ए
सहयोग गर्छु भनेको छ।
अँ
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिने भन्दा अर्को वर्षहरू केही पनि छ।
अँ
म आज खुसी छु। यो 7-8 महिना अगाडिको दुःख अब चाहिँ सिटी सफारीहरू, टेम्पोहरू, बाइकहरू, सानो सानो गाडीहरूलाई एकदम आनन्द हुन्छ।
हुन्छ, एकदम खुसी हुनु। अँ
सर, यो चुनावको स्टन्ट त होइन नि?
हो तरिका होइन, यो परिस्थिति अनुसारको यो ठेका भएको हो।
हजुर।
सङ्घीय सरकारबाट आएको बजेट यो चाहिँ डिभिजन कार्यालयबाट आएको हो, यसमा कुनै स्थान छैन।
अँ
यहाँ हाम्रो कार्यवाहक मेयर आउँदा पनि भयो, जोसुकै आउँदा पनि भयो, जसले हेर्दा पनि भयो।
जस्तो अँ
अब मेरो 2 नम्बर वार्ड परेको हुनाले भोलि गएर चाहिँ मेरो आफ्नो दायित्वमा पर्छ, त्यसले गर्दाखेरि मेरो दायित्व पुरा मात्रै गरेको।
जस्तो अध्यक्षज्यू नि, यसभन्दा अगाडि जस्तै अब आर्थिक वर्षको अन्तिम अन्तिमतिर झरी वर्षामा मात्र गरिन्थ्यो, यो बेलैमा गरिन्छ। एकदम मैले यो कुराहरू पनि भनिरहेको छु, यो बेलैमा गर्दाखेरि मजबुत हुन्छ, दिगो हुन्छ।
यस यस, हो त, हो त।
यो यसै गरी विकास निर्माण कामहरू अगाडि बढाउँदाखेरि मजबुत हुन्छ, दिगो हुन्छ, बेलैमा यी कामहरू सम्पन्न हुन्छ, त्यो चटारो हुन्छ। त्यति बेला झरी वर्षाहरू भइरहेको छ, मजबुत हुँदैन। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अनि यसमा त तपाईँले भनेको विषयमा म एकदम सहमत छु, किनभने यस्तो खालके बाटोहरू, यो विभिन्न किसिमको कामहरू गर्दाखेरि कहिले पनि बर्खायाममा हामीले गर्नु हुँदैन, होइन?
हजुर हजुर हजुर।
यो कुरो चाहिँ पहिला पहिला हुँदै आएको कारणले गर्दाखेरि छिटो बाटो भत्किने, होइन, तपाईँको चाहिँ कामहरू कच्चा हुने, कामहरू नराम्रो हुने, त्यसले गर्दा अबको दिनहरूमा, अबको यो नयाँ सरकार बनिसकेपछि हरेक देशभरिको कामहरू चाहिँ बर्खामा होइन, सिजनमै गर्नु पर्यो। गर्नु पर्दाखेरि विदेशको जस्तो राति गर्नु पर्यो। अहिले हेर्नुहोस् त, दिनमा गर्दाखेरि हामीलाई कति व्यस्त भयो, डिस्टर्ब भयो।
व्यस्त छ।
त्यसले गर्दा यो नयाँ नयाँ त्यो फर्मुलाबाट चाहिँ पहिलाको पुरानो तरिकाले हामीले गर्नु हुँदैन। नयाँ नयाँ तरिकाले चाहिँ सहरभित्र गर्दाखेरि विदेशको जस्तो सहरमा तपाईँ के हुन्छ भने विदेशतिर बेलुकाको टाइममा काम गर्छ। त्यो अब हाम्रो देशमा पनि हुन्छ, मलाई विश्वास छ।
अध्यक्ष, यो अब कहाँसम्म हुन्छ, कहाँसम्मदेखि भइरहेको छ, के छ यो जानकारी?
यो चाहिँ हजुरको सडक डिभिजन कार्यालयबाट चाहिँ हाम्रो गणेश कोइराला भाइहरूले यसको जिम्मा लिनुभएको छ। आज चाहिँ यो तिनकुनेबाट सुरु भएको यहाँ भानुचोक हुँदै अब माथि कहाँसम्म जान्छ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर। ए
तर हाम्रो दुईवटा जुन प्रब्लम छ, यो पुतली भाइ पुतली बजारको र यो हाम्रो देशी लाइनको मुखको चाहिँ उहाँहरूलाई भनेर चाहिँ त्यो पनि गर्छु।
हजुर हजुर
यस्तो यो खाल्टो खुल्टी थियो नि हजुरको यो क्या त, यस्तो यहाँ पनि चाहिँ तपाईँको के अरे टेम्पोहरू घान्द्राङ र घुद्रुङ हुन्थ्यो, यसलाई पनि चाहिँ यसरी चाहिँ गरिदिनुहोस् है भनेर चाहिँ गणेशजीलाई भनेको छु।
हजुर अँ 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 हजुर
उहाँले त्यसरी नै गर्दै हुनुहुन्छ। जे होस्, टेम्पो सिटी सफारीहरू लगायत अन्य गाडीहरूलाई अब केही वर्षसम्म राम्रो हुन्छ, यति चाहिँ मैले विश्वास लिएको छु।
अँ
ल, यो वान साइड मात्रै हो कि बोथ साइड होइन हो?
बोथ साइड, दुई साइड, दुई साइड, दुई साइड।
अझ चाहिँ एउटा कुरा नि, यो चाहिँ अहिले धरानमा चलेको कुरा है, तपाईँले कसैको मोटिभेटमा त गर्नुभएको छैन नि?
अब नयाँ अघि भाइले पनि मलाई प्रश्न गरे कि कसैकोबाट होइन, यो चाहिँ अब हाम्रो वार्ड नम्बर 2 मा पर्यो।
ए छैन नि, कसैबाट होइन नि, तपाईँले आफै होइन? हजुर,
म अध्यक्ष भएको नाताले मेरो दायित्व पर्छ। मलाई सडक डिभिजनका साथीहरूले पनि अध्यक्षज्यू, हामी यहाँ काम गर्दैछौँ भनिसकेपछि हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालय, वडा प्रहरी कार्यालय, अहिले नगरको चाहिँ हाम्रो चाहिँ नगर प्रहरीहरू सबै हामी सबै 2 नम्बर वडा अध्यक्ष हाम्रो साथीहरू सबै खटेको छौँ।
दायित्व हो, आफ्नो दायित्व हो।
यो कुनै स्टोन होइन, यो स्टोन हुँदै होइन।
हो, स्टोन हो होइन, स्टोन होइन।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् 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 हस्।